गणतन्त्र होइन, यो गनाउनेतन्त्र हो, नम्बर एक। र गणतन्त्रले दियो, आम नागरिकलाई दियो कि आफ्ना नेता आफ्ना कार्यकर्ताको लागि मात्र ती राम्रो भयो भने अथवा ठिक भयो भने ती त्यो ठिक। यसले त समग्रमा तपाईँका 2 करोड 91 लाख जनताको मुहारमा हाँसो ल्याउनुपर्छ होला नि त। ती सबैले स्वास्थ्य, रोजगार, शिक्षा देशमै पाउनुपर्छ होला नि त। बोल्दा बोल्दै 50 वर्ष अगाडिसम्म हामी सबै कुरा खाद्यान्नमा आत्मनिर्भर थियौँ, हामीले अरूलाई खाद्यान्न पठाउँथ्यौँ। आज देशको हालत के भएको छ भनेर उहाँ आफै सरकारमा हुनुहुन्छ र उहाँ आफैले प्रश्न चिन्ह गरिरहनु भएको छ। फ्रान्समा बनाइएको आइपिएल टावर भनेको त्यहाँको समृद्धि, त्यहाँको विकास हेर्नको लागि बनाइएको टावर हो। हाम्रो नेपालको भ्यू टावर भनेको कि गरिबी हेर्ने, दुःख हेर्ने, मान्छेको लगाएको लुगा च्यातेको हेर्ने, खाडी मुलुकमा 50 डिग्री घाममा तातेर आएका मानिसको दुःख त्यो भ्यू टावरबाट हेर्ने। हाम्रो काम हेर्नुहोस् यस्तो छ। जो जोलाई फाइदा भएको छ व्यक्तिगत रूपले, जो जोले यसलाई कमाइ खाने भाँडो बनाएका छन् र कमाउन पाएका छन्, यिनका लागि मात्र हो गणतन्त्र। त्यसपछि तपाईँको लोकतन्त्र। भोट हाल्नको लागि उहाँहरूलाई बोलाइएको रहेछ इन्डियाबाट, हेर्नुहोस् त, फोन गरेर हाम्रो भोट हाल्ने काम सक्यो, अब हाम्रो रोजगार इन्डियामै छ, हामी इन्डियै फर्किन्छौँ भनेर बोलिरहेका थिए। धम्की, धाक, लोभ, प्रलोभन तपाईँले देख्नु भएन। तपाईँको मिडियामा मैले अस्ति बोलेको होइन, कोरोनामा स्थानीय तह पुरै सुतेर बस्यो, कसैको पनि फोन लागेन, त्यहाँ फिल्डमा सुनिल केसी निक्लिनु पर्यो, अरू समाजसेवीहरू निक्लिनु पर्यो भनेर भनेको होइन। जुन मानिस उपचारको लागि सरकारी हस्पिटलमा गयो भने पालो आउँदैन, मर्नुपर्छ। प्राइभेटमा गयो भने घरबार बेच्नुपर्छ, घरबार हुनेले त बाँच्लान्, घरबार नहुने मर्छन्। यस्तो अवस्था छ। यही हो गणतन्त्र। के को लागि गणतन्त्र? हामीले विकसित देशहरू, अरू देशहरू हामीले हेरेका छैनौँ। योभन्दा अगाडि तपाईँका यत्रा कल कारखाना उद्योग थियो। 2017 सालदेखिबाट 2028 सालसम्म राजा महेन्द्रले खोलेका कल कारखाना उद्योग कुनै पनि छैन। सुहा बनाए, ध्वस्त बनाएर बेचेर खाए। यही हो गणतन्त्र। भएको कल कारखाना अरू व्रत खोल्ने कि भएको कल कारखाना बेचेर कौडीको मूल्यमा बेचेर खाने, यही हो गणतन्त्र। के को लागि गणतन्त्र भन्ने? पूर्व प्रधानमन्त्रीहरूले प्रतिनिधि सभामा बोल्नुभयो, कुनै विकासको कुरा गर्नु भएन। एउटाले एउटालाई गाली गरेको छ, एउटालाई एउटालाई गाली गरेको छ। जसले विकासको कुरा लिएर जान्छ, जो बोल्न खोज्छ त्यसलाई 3 मिनट समय, जो नाना थरीको गाली गरेर बस्छ र हावा कुरा गरेर बस्छ त्यसलाई 3 घन्टा। यही काठमाडौँको शङ्खरापुर नगरपालिका हामीले जित्यौँ। दमकको केपी ओलीको तपाईँको सबैभन्दा लाल किल्ला भनेको ठाउँ दमक तोड्यौँ हामीले। चितवनमा माडी 1 नम्बर हामीले जित्यौँ, भक्तपुरमा 2टा वडा जित्यौँ। देशैभरिबाट हामीले तपाईँका पूर्वदेखि लिएर पश्चिमसम्म सबै धेरै ठाउँमा हामीले पनि त्यसरी जितेका छौँ। तर अधिकांश मिडियामा हाम्रो न्युज बजेन, आएन, देखाइएन। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र। जताबाट घुमाएर लगेर कुरा पनि त्यहीँ ठोकिन्छ क्या। भोलि जनताको सरकार बन्यो भने यिनीहरूले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको त तपाईँको सबैको छानबिन हुन्छ नि। त्यसैले गर्दाखेरि यिनीहरूलाई सबैभन्दा ठुलो डर छ। प्रचण्डजीले भन्नुभयो हाम्रो गणतन्त्रमा फुलेका फुलहरू दुईटा अहिले जसरी ती बालेनको र उहाँले नाम त लिन चाहनु भएन, काठमाडौँ र धरान भन्छ भन्नुभयो, तर नाम लिन चाहनु भएन। एक दिन पनि घर दैलो कार्यक्रम छोडिनँ, दिनमा 3 घन्टा 4 घन्टा हिँडेको छु। एक दिन हरेक मिटिङ 50-60वटा मिटिङ हो, त्यो मिटिङमा एक दिन छोडेको छैन। एक दिनको कुरा गर्दैछु है मैले तपाईँलाई। तपाईँको राष्ट्रिय सभागृहमा तपाईँको मतगणना भयो, एक दिन छोडेको छैन। मैले मेरो पार्टीको लागि साथ र सपोर्ट दिएर हिँडेको होइन, मैले साथ दिएको होइन। अनि मैले भित्र रिजल्ट देखेको छु, मैले बालेन शाहले लिड गरिरहनु भएको छ। जुनै मतपत्र खोले पनि बालेन शाह देखियो, जुनै ठाउँमा पनि जुनै वडामा पनि बालेन शाहलाई भोट आयो यसरी भन्न मैले पाउँदिनँ। किन मैले सत्य बोल्न नहुने थियो, मैले असत्य बोल्न पर्ने? अरू राजनीतिबाट जसरी कार्यकर्ताले सिकाएका छन् मैले त्यही बोल्न पर्ने, त्यही भाषा अपनाउनु पर्ने। नपाइने कस्ता कस्ता रोगका उपचारका लागि काम लाग्ने जडीबुटीहरू यही देशमा छ। आज नेपालको जडीबुटीले तपाईँको रामदेव योगी भयो, त्यति मानिसलाई दिएको। राज्यको मूल नीति भनेको राजनीति हो। जबसम्म राजनीति सफल हुँदैन त्यसको प्रभाव हरेक ठाउँमा पर्छ। मलाई पनि नपुग्ने केही पनि थिएन होला, नबोलेको भए पनि हुन्थ्यो होला। धेरै राजनीतिका मान्छेहरूसँग मेरो पनि राम्रै थियो, धेरै पार्टीले मलाई पनि बोलाएका थिए। तर जब मान्छेको आत्मा खुसी हुँदैन, जब आत्मा सन्तुष्टि हुँदैन, त्यो पार्टीमा जानु र नजानुको मतलब हुँदैन।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता तथा समाजसेवी सुनिल केसी। आज हामी उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आजको विशेष कुराकानी केमा प्राथमिकता हामी दिनेछौँ भने आजकै दिन नेपालमा गणतन्त्र आएको दिन र आज गणतन्त्र दिवस पनि मनाइरहेको अवस्था छ भने स्थानीय चुनाव पनि सकिएर सबै प्रतिनिधिहरू आफ्ना आफ्ना क्षेत्रमा काम गर्न लागि परिसकेको अवस्था छ र यो समयमा यसपालिको चुनावमा राप्रपाको कस्तो अवस्था रह्यो, आउँदै गरेको चुनावलाई अब राप्रपाले कसरी प्राथमिकतामा राखेर अगाडि बढ्छ भन्ने समसामयिक विषयमा हामी रहेर आज कुराकानी गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रममा सुनिल सर हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
मैले त पहिलो प्रश्न हजुरलाई कहाँबाट सुरु गर्न चाहे भने आज देशमा गणतन्त्र लोकतन्त्र आएको लगभग 16-17 वर्ष भयो र आजकै दिन गणतन्त्र आएको थियो।
एकदम
आज नेपाल सरकारले गणतन्त्र दिवस पनि मनाउँदैछ।
एकदम
धेरै व्यक्तिहरूले यो कालो गणतन्त्र हो, नेपाली जनताको टाउकोमा ऋणको भार बोकाउनको लागि ल्याइएको गणतन्त्र हो भन्ने चाहिँ धेरै विश्लेषकहरू लगायत तपाईँहरू जस्ता आम युवाहरूको भनाइ पनि छ।
एकदम
एकचोटि प्रष्ट हुने गरी नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त, साँच्चै यो गणतन्त्र कालो गणतन्त्र नै हो त?
धन्यवाद। तपाईँले जुन गणतन्त्र र जुन लोकतन्त्रको कुरा गर्नुभयो, यो गणतन्त्र भनेको के हो भन्ने जुन चाहिँ तपाईँले प्रश्न मलाई गर्नुभयो, गणतन्त्र होइन, यो गनाउनेतन्त्र हो नम्बर एक। र गणतन्त्रले दियो आम नागरिकलाई दियो कि आफ्ना नेता आफ्ना कार्यकर्ताको लागि मात्र ती राम्रो भयो भने अथवा ठिक भयो भने त्यो ठिक। यसले त समग्रमा तपाईँका 2 करोड 91 लाख जनताको मुहारमा हाँसो ल्याउनुपर्छ होला नि त। ती सबैले स्वास्थ्य, रोजगार, शिक्षा देशमै पाउनुपर्छ होला नि त। तपाईँको मिडियामा भनिरहँ, मैले एउटा कुरा जहिले पनि तपाईँहरूको मिडियामा जोडिरहन्छु। अहिले आज तपाईँको जुन चाहिँ नि यो हरेक युवाहरू जुन रोजगारीको लागि त्यो विदेशमा जान्छन्, स्वयं स्वीकृति लिएर विदेशमा गएका छन्, झन्डै 65 लाख हाराहारीमा छ भनेर स्वयं स्वीकृति लिएर गएको देखाइयो। तपाईँलाई थाहा छ, तपाईँले सुरुमा आफैले भन्नुभयो झन्डै 63,000 चान्चुन हाम्रो टाउकोमा, प्रत्येक नागरिकको टाउकोमा ऋण छ। हेर्नुहोस्, यो विदेशको कुरा मैले किन बारम्बार गरेको भने मेरो आँखा अगाडि जो खाडी मुलुकमा गयो र बाकस भएर लास आयो र त्यो परिवारले एयरपोर्टमा गएर हेऱ्यो र मैले पनि हेरेँ, त्यो छोराको लास सहन नसकेर आमा पनि तपाईँको पुरै डिप्रेसनमा गएर बौला र बुवा पनि त्यस्तै भयो। एउटाले गर्दाखेरि कति ठुलो असर पर्यो। यही हो त गणतन्त्र। यसलाई गणतन्त्र भन्ने कि लुटतन्त्र भन्ने? त्यसैले गर्दाखेरि गणतन्त्रबाट आम मानिसले केही पनि पाएनन्। हिजो तपाईँलाई थाहा छ, तपाईँ हिजो प्रचण्ड पुष्पकमल दाहालले प्रतिनिधि सभामा बोल्नु भएको थियो, त्यो कतिको तपाईँले याद गर्नुभयो। उहाँ आफैले, है मैले बोलेको होइन, उहाँकै गणतन्त्रका नायक भनेर त्यो जो जसले त्यो तपाईँका भन्छन् नि, उहाँले हिजो के भन्नुभयो भने बोल्दा बोल्दै 50 वर्ष अगाडिसम्म हामी सबै कुरा खाद्यान्नमा आत्मनिर्भर थियौँ, हामीले अरूलाई खाद्यान्न पठाउँथ्यौँ। आज देशको हालत के भएको छ भनेर उहाँ आफै सरकारमा हुनुहुन्छ र उहाँ आफैले प्रश्न चिन्ह गरिरहनु भएको छ। आज देशको अवस्था यस्तो छ, हरेक कुरा बाहिरबाट लिएर आउनुपर्छ, केही छैन। 4 दिन नाकाबन्दी लगाइदियो भने काठमाडौँमा तपाईँको प्याक प्याक भएर मान्छे तपाईँको मर्न सक्ने कन्डिसन हुन्छ। आज देशको अवस्था यो छ, कुनै रोजगार छैन। मैले तपाईँलाई स्वास्थ्यको कुरा गरेँ, कोरोनामा गयो, कोरोनाकोमा तपाईँले देख्नुभयो मानिस अस्पताल जाने डरले गर्दा त्यो घरबार सकिन्छ भनेर कसैको घरबार गयो, कोही तपाईँको घरमै बरु हस्पिटल नजाउँ बरु घरमै मरौँ भनेर मान्छे त्यसरी मरे। यो राज्यले स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर सबै कुराहरू दिनुपर्ने होइन। अर्को कुरा हेर्नुहोस्, नेपालभरि तपाईँको भ्यू टावर बनाइयो, के को लागि बनाएको यो भ्यू टावर? केपी ओलीले भन्नुभयो यो भ्यू टावर र त हाम्रो आइपिएल टावर फ्रान्सको एउटै हो भन्नुभयो। मलाई थाहा छ त्यो फ्रान्समा बनाइएको आइपिएल टावर भनेको त्यहाँको समृद्धि, त्यहाँको विकास हेर्नको लागि बनाइएको टावर हो। हाम्रो नेपालको भ्यू टावर भनेको के गरिबी हेर्ने, दुःख हेर्ने, मान्छेको लगाएको लुगा च्यातेको हेर्ने, खाडी मुलुकमा 50 डिग्री घाममा तातेर आएका मानिसको दुःख त्यो भ्यू टावरबाट हेर्ने। हाम्रो काम हेर्नुहोस् यस्तो छ। त्यसैले गर्दाखेरि यसबाट जो जोलाई फाइदा भएको छ व्यक्तिगत रूपले, जो जोले यसलाई कमाइ खाने भाँडो बनाएका छन् र कमाउन पाएका छन्, यिनका लागि मात्र हो गणतन्त्र। त्यसपछि तपाईँको लोकतन्त्र। हामी आम नागरिकको लागि 2 करोड 91 लाख जनताको लागि झन्डै 70-80 लाख तपाईँको देशभन्दा बाहिर छन्, झन्डै लाखौँ लाख तपाईँको हामीसँग गणना पनि छैन इन्डियाबाट गए। हिजो मैले एउटा पोस्ट पनि गरेको थिएँ, भोट हाल्नको लागि उहाँहरूलाई बोलाइएको रहेछ इन्डियाबाट। हेर्नुहोस् त, फोन गरेर हाम्रो भोट हाल्ने काम सक्यो, अब हाम्रो रोजगार इन्डियामै छ, हामी इन्डियै फर्किन्छौँ भनेर बोलिरहेका थिए। मलाई त्यसरी मेसेज पठाइरहेका थिए। आज देशको हालत यो छ। हामी त कमसेकम सत्यलाई टेकेर, तथ्यलाई टेकेर हो व्यक्तिगत रूपले
तर त्यो ती जनताहरू जसरी भोट हाल्नको लागि यता बोलाइयो, फेरि उहाँहरूलाई कुनै आश्वासन दिएर चाहिँ तपाईँहरूको लागि अब हामी नै यहाँ केही गरेर देखाउँछौँ भन्ने दिए कि दिएन के लाग्छ?
आश्वासन, त्यही त भन्दैछु त, गणतन्त्र भनेकै आश्वासन भयो।
र उहाँहरूले किन आज चाहिँ नेताकै पछाडि लाग्ने, उहाँहरूले भनेकै कुरा बुझ्ने र उहाँहरू अर्काकै ठाउँमा गएर गुलाम गर्नुपर्ने अवस्था आइसकेपछि एउटा सच्चा नेतृत्व चुन्नु पर्ने, अब त ल्याकत राख्नुपर्ने अथवा उहाँसँग क्षमता हुनुपर्ने होइन?
गणतन्त्र भनेकै गाउँमा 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 हो धम्की धम्की, धाक, लोभ, प्रलोभन। तपाईँले देख्नु भएन, तपाईँको मिडियामा मैले अस्ति बोलेको होइन, कोरोनामा स्थानीय तह पुरै सुतेर बस्यो, कसैको पनि फोन लागेन, त्यहाँ फिल्डमा सुनिल केसी निक्लिनु पऱ्यो, अरू समाजसेवीहरू निक्लिनु पऱ्यो भनेर भनेको होइन।
अनि अस्ति तपाईँको गाडी हेर्नुहोस् त कसरी पठाएको बस, मैले तपाईँको मिडियामा बोलेको होइन। त्यही जनता दुःख पाउँदाखेरि एउटा गाडी आएन, तर अस्ति भोट हाल्ने बेला तपाईँका गाडी खाना आयो।
महिनौ दिनसम्म हिँडेर आफ्नो घर पुगे।
अहिले हेर्नुहोस्, मैले त्यो इन्डिया जाने मानिसहरूसँग भलाकुसारी गरिरहेको थिएँ, कति लोभ लालच धम्की, गाउँमा पछि आउनुपर्छ कि पर्दैन, यस्ता शब्दहरू प्रयोग गरेर मान्छेलाई धम्काएर, मान्छेलाई तपाईँका पैसाको प्रलोभन देखाएर गरिबीमाथि खेल्न खोजेर यो गरिदिन्छु र त्यो भनिदिन्छु भने यही हो गणतन्त्र। यसलाई भनिन्छ गणतन्त्र, यसलाई भनिन्छ लोकतन्त्र। जुन देश बनाउने युवाहरू झन्डै आधी जनसङ्ख्या तपाईँको ती बाहिर छन्, यही हो गणतन्त्र। जुन मानिस उपचारको लागि सरकारी हस्पिटलमा गयो भने पालो आउँदैन, मर्नुपर्छ, प्राइभेटमा गयो भने घरबार बेच्नुपर्छ, घरबार हुनेले त बाँच्लान्, घरबार नहुने मर्छन्, यस्तो अवस्था छ। यही हो गणतन्त्र। के को लागि गणतन्त्र? हामीले विकसित देशहरू अरू देशहरू हामीले हेरेका छैनौँ। योभन्दा अगाडि तपाईँका यत्रा कल कारखाना उद्योग थियो, 2017 सालदेखिबाट 2028 सालसम्म राजा महेन्द्रले खोलेका कल कारखाना उद्योग कुनै पनि छैन, सुहा बनाए, ध्वस्त बनाएर बेचेर खाए। यही हो गणतन्त्र। भएको कल कारखाना अरू व्रत खोल्ने कि भएको कल कारखाना बेचेर कौडीको मूल्यमा बेचेर खाने, यही हो गणतन्त्र।
त्यसलाई
के को लागि गणतन्त्र भन्ने? यी सीमित झोले झाम्टेदेखि लिएर विविधलाई
उहाँहरूले यति राम्रो काम गरिदिएको भए त नेपाली जनता समृद्ध हुँदाखेरि त उहाँहरूले चाहिँ जनतासँग हालीमुहाली गरेर जनतालाई चाहिँ एउटा कमारा बनाएर चाहिँ राख्न सक्नुहुन्थेन होला भनेर हो कि
पूर्व प्रधानमन्त्रीहरूले प्रतिनिधि सभामा बोल्नुभयो, कुनै विकासको कुरा गर्नु भएन। एउटाले एउटालाई गाली गरेको छ, एउटालाई एउटालाई गाली गरेको छ। जसले विकासको कुरा लिएर जान्छ, जो बोल्न खोज्छ त्यसलाई 3 मिनट समय, जो नाना थरीको गाली गरेर बस्छ र हावा कुरा गरेर बस्छ त्यसलाई 3 घन्टा समय प्रतिनिधि सभामा हो, त्यस्तो अवस्था।
सभासदले पनि एकदम हेरेर बसिराखेको हुन्छ है।
अनि त्यो प्रतिनिधि सभामा जुन विकास गर्नको लागि त्यो जनताले चुनेर पठाएका ती मस्त निन्द्रामा पल्टेर सुतेर बस्छन्। यही हो गणतन्त्र। के को लागि भन्ने गणतन्त्र? एउटा मात्र राम्रो भएको भन्नुहोस् त।
दुईटै बहुमत आउँदा 3.5 वर्ष आफू सरकारमा आउँदा लिपुलेक र लिपुलेधुराको कुरा नगर्ने, त्यो फिर्ता ल्याउनुपर्छ मेरै सरकारको र मेरै पालामा गर्नुपर्छ भन्ने मान्यता नराख्ने, अनि आज प्रतिपक्षमा बसेपछि चाहिँ कहाँ गयो लिपुलेक, कहाँ गयो लिपुलेधुरा भन्ने हाम्रा नेपाली, हाम्रा नेपालको सरकार
देश आज छ नि सर, हो देश छ नि, देश आज श्रीलङ्काको अवस्थामा जाँदैछ। श्रीलङ्काको अवस्थामा आज राष्ट्रपति र प्रधानमन्त्री सैनिकको क्याम्पमा लुकेर बसेका छन्। आज देशको अवस्था श्रीलङ्का त्यो हुँदैछ। हामीभन्दा धेरै शिक्षित देश हो, हामीभन्दा विकसित देश हो। यस्तै नेताहरूले बाटो बिराउँदाखेरि आज श्रीलङ्काको हालत त्यो भयो। राष्ट्रपतिको भवन जल्यो, हरेक गाडीहरू जलिरहेको छ, राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू लुकेर तपाईँको सैनिक क्याम्पमा छिरिरहेछन् आफ्नो ज्यान बचाउनको लागि। बुझ्नुभयो? यो बाटोमा
साँच्चै त्यो दिन यो लोकतन्त्र गणतन्त्रकै कारणले गर्दा अब नेपालमा पनि त्यो दिन आउँदैछ।
आउँदैन अब, छैन त। के चिज चाहिँ छ भन्नुहोस् त? यहाँ इन्डियाले चिनीदेखि लिएर तपाईँका गाउँहरू सबै नाकाबन्दी लखेर तपाईँको रोकिसक्यो। यस्तै सबै कुरा रोक्दै जाने भने यहाँ के छ भन्नुहोस् न? ठुलो कुरा गरेर हुन्छ? हाम्रा नेता महान छ भनेर हुन्छ? जनताको मुहारमा चेन्ज आउँछ त्यो?
अस्ति त केपी ओलीज्यू हाम्रा हिजोका भाइ बहिनीहरू जो चाहिँ म्यादी प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरूले बोल्न पाएको भए मलाई केपी बा I love you, KP बा I love you पनि भन्ने थिए भन्ने शुद्ध उहाँ भन्न पछाडि पर्नुहुन्न।
हेर्नुहोस्, गफले मात्र त देश चल्ने भएको भए सबैले गफै गर्थ्यो होला, काम किन गर्नु पर्यो भन्नुहोस् त? तपाईँले मिडियाको काम गरिरहनु भएको छ। हामी दिनदुखी गरिबलाई सेवा आफूले सकेको बेला धेरै गर्न सकेनौँ होला, तर निरन्तर 20 वर्षदेखिबाट कन्टिन्यू हामीले गरिरहेका छौँ। यदि यो देशमा राजनीति भनेको तपाईँको यहाँ लाजनीति भयो कि कमाइ खाने भाँडो भयो, पेसा भयो राजनीति। राजनीति यस्तो हुँदैन। विकसित देशतिर हेर्नुहोस् त, जो राष्ट्रपति हुन्छ ओबामा हेर्नुहोस् त, अहिले पनि पढाइरहनु भएको छ, उहाँको छोरी रेस्टुरेन्टमा काम गरिरहनु भएको छ। हेर्नुहोस् त अवस्था।
तर हाम्रो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री
संसारकै शक्तिशाली देशका राष्ट्रपति प्रधानमन्त्रीहरू त्यसरी काम गरिरहेका छन्। हाम्रा
जुन देशको जनताले 70,000 को हाराहारीमा टाउकोमा ऋण लिएका छन् त्यहाँका ती जनताका नेताहरूले चाहिँ सुख शैलमा बस्नुपर्ने, सुख सुविधा लिनुपर्ने छ।
तपाईँले अघि भन्नुभयो नि तपाईँले सानो कुरा अघि म्यादीको जुन कुरा गर्नुभयो, केपी ओलीले तिनीहरूले बोल्न पाएको भने जुन I love you भन्नुभयो भने म्यादीको भर्ना खुल्दाखेरि झन्डै 1 लाख एराउन्डले भर्ना तपाईँको समावेश भए, झन्डै 6 देखिबाट 7 लाखले निवेदन दिए। आज देशको अवस्था यो छ रोजगारको लागि। अनि उहाँ आफै भनिरहनु भएको छ यस्तो भयो, हामीले भ्यू टावर बनाएर पैसा कमाउने बाटो बनायो भन्नुभयो। आज देश कुन अवस्थामा गइरहेको छ, नागरिक कुन अवस्थामा गइरहेको छ, नागरिक कुन अवस्थामा रोइरहेका छन्, कराइरहेका छन्, उहाँहरूलाई थाहा छ। तपाईँले प्रतिनिधि सभा बैठकमा यो देशको विकासको लागि यसले रोक्यो, यसले रोक्यो, हामी यो गर्छौँ भनेर भनेको सुन्नुभयो?
तर उहाँहरूले यो भन्न सक्नुहुन्न, पहिला भ्यू टावर भन्दा पनि नेपालमा पर्यटक कसरी भित्र्याउने, कुन कारणले गर्दा आज हाम्रो देशमा पर्यटक भित्री राखेको छैन त्यसलाई मूल्याङ्कन नगर्ने, त्योभन्दा अगाडि नै भ्यू टावर अलरेडी आफैमा देश भ्यू टावर छ
एकदम यसमा कुनै दुई मात्रै छैन, मैले पहिले भनिसकेको।
होइन? हाम्रो देश आफैमा भ्यू टावर हो।
तर पनि नेपाली जनतालाई उहाँहरूले भरम पार्नुहुन्छ आफ्नो ठेकापट्टा हट्याउनको लागि, एउटा भ्यू टावर बन्दा चाहिँ त्यहाँबाट करोडौँ कमाइ हुन्छ भनेर चाहिँ त्यसलाई प्राथमिकतामा राख्नुहुन्छ।
अनि त्यस्तो हेर्नुहोस्, इन्डिया
तर एउटा चाहिँ रोल्पा डोल्पामा चाहिँ सिटामोलले मर्न लागिराखेको जनताको लागि एउटा त्यहाँनिर हामी सिटामोल खाने अथवा एउटा चाहिँ पहुँच र पावर पुग्ने गरी एउटा हस्पिटल बनाइदिन्छौँ भनेर आँखा खुल्दैन है।
त्यही त यी नेता होइनन् भन्न खोजेको मैले।
अचम्मको देश छ
नेतामा हुनपर्ने गुण उहाँहरूमा केही पनि छैन, यस्तोलाई नेता भनिँदैन। उहाँहरूको सिकावट हेर्नुहोस् न, विदेशीहरूको कुरा सुन्ने, विदेशीहरूसँग समावेश हुने, विदेशी एजेन्डा लागू गर्न खोज्ने नेपालमा। यो जुन चाहिँ सङ्घीयता हामी जस्तो देशले पाल्न सक्छौँ, यत्रो सानो देशमा यत्रा मन्त्रीहरू, नेपालमा अहिले तपाईँको इन्डिया जस्तो देशमा 525 मात्र सांसद रहेछन् इन्डियामा, बुझ्नुभयो।
हो।
नेपालमा तपाईँको 884 जना चाहिँ तपाईँको सांसद छन्। आज देशको हालत यो छ। योभन्दा गतिलो उदाहरण के हुन्छ? हामीले के उहाँहरूलाई पाल्नको लागि यो गणतन्त्र हो? मैले अघि भने नि, उहाँहरू व्यक्तिगत फाइदाको लागि मात्र तपाईँको राजनीतिमा जोडिनु भयो, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र राजनीतिमा जोड्नुभयो। उहाँहरूलाई साँच्चीकै भन्यो भने राजनीति भनेको के हो उहाँहरूलाई थाहा नै छैन।
भनेपछि यो देशलाई गणतन्त्र सुहाउँदो छैन, लोकतन्त्र सुहाउँदो छैन। अब सुहाउँदो तन्त्र चाहिँ के होला यो देशमा?
यो गणतन्त्र तपाईँले हेरिरहनु होला, तपाईँको मिडियाबाट म भन्छु, यो गणतन्त्र हामी ढाल्छौँ, यो लोकतन्त्र हामी ढाल्छौँ।
सम्भावना छ
हेर्नुहोस् न तपाईँ, यो देशमा हिजो राणा शासन थियो, प्रजातन्त्र थियो, यो देशमा सबैभन्दा शक्तिशाली त्यतिखेर राजतन्त्र पनि थियो, गयो नि होइन। अब लोकतन्त्र र गणतन्त्र जाँदैन। यिनीहरूले भनेका होइनन् हिजोको दिनमा आम जनतालाई झुटा आश्वासन दिएर गाउँमा गएर हामी सेतो हात्ती पाल्न सक्दैनौँ, हामीले तपाईँहरूले ट्याक्स तिरेको, कर तिरेको सबै यी राजाहरूले खाए, राजाहरू कहाँ गए, देशभन्दा बाहिर विदेशमा पैसा छ भन्थे त एउटा पैसा निकाल्न सके यिनीहरूले, एउटा देखाउन सके।
गरिब जनतालाई राजाको
एकजना राजा थियो हिजोको दिनमा, अहिले लाखौँ राजा छन् यो देशमा, लाखौँ। बोल्नु हुँदैन उहाँहरूसँग, सत्यता सत्य कुराहरूमा पचाउन सक्नु।
मदन भण्डारीले भनेका कुरा उहाँहरूले बिर्सिसक्नुभयो।
उहाँलाई मदन भण्डारी के मतलब, बीबी कोइराला के मतलब, त्यो बाटोमा त्यो लाइनमा हिँडेको भए आज देश यो अवस्थामा पुग्थ्यो। मदन भण्डारीको सोच यही थियो, यसको लागि एमाले प्रवेश गर्नुभएको हो। बीबी कोइरालाहरू यसकै लागि कांग्रेस खोल्नु भएको हो।
बीपी कोइरालाले राजा फाल्छु भनेर कांग्रेसमा खोलेर प्रजातन्त्र ल्याउनु भएको थियो।
होइन, राजा फाल्नु तर यो देशको लागि सबैभन्दा ठुलो आवश्यक राजा रहेछ भनेर भन्नु भएन। राजाको माथि मेरो घाँटी हुन्छ भनेर पनि बोल्नु भएन, त्यही बीपीले बोलेको होइन। अहिले यिनीहरू, मैले तपाईँलाई भने नि, यिनीहरूको राजनीति व्यक्तिगत स्वार्थसँग गएर जोडियो। आफ्नो आसेपासे नजिकका मान्छे आफन्तलाई कसरी सम्बन्धित ठाउँमा पुर्याउने, यिनीहरूलाई कमसेकम एउटा कुरातिर लाग्नुपर्ने के सर, तपाईँको मिडियाबाट आज म भन्छु, यिनीहरूको पनि त छोराछोरी बाहिर छन् नि होइन, मान्छे तपाईँको सधैँभरि जिउने त होइन नि, एक दिन त मर्छ नि। यिनीहरूले यो छोराछोरी पठाएको कुरामाथि पीडा हुँदैन कि क्या हो? बा हामी अरू विकसित देश त यिनीहरू भ्रमण गरेर आउँछन् त।
गुलामी गर्ने बानी परेकोले हो कि?
अहिले पनि प्रधानमन्त्री अब अमेरिका जान लाग्दै हुनुहुन्छ। विकसित देश हेरेर आइसकेपछि तिनीहरूलाई अलिकति लाज शरम लाग्दैन, अलिकति घिन लाग्दैन? त्यो पनि मानिसले बनाएको देश होइन, भगवान्ले प्रकट गरेर बनाइदिएको त होइन होला, पक्कै पनि मानिसले बनाएको होला। यिनीहरूको छोराछोरी जब आफूबाट टाढिन्छन्, हेर हामीले कस्तो देश बनाएका छौँ, न स्वास्थ्य छ न शिक्षा छ, छोराछोरी त सबै अरू विकसित देशहरूमा त छोरा र बुवाआमा सँगै हुन्छन्, हामीले 16 वर्ष हुन पाएको छैन, छोराछोरीलाई विदेश लखाड्नुपर्छ, यिनीहरूको घैँटोमा घाम लाग्छ कहिले भने त्यो लाग्दै लाग्ने भएन। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामी आम जनताहरू अब बिस्तारै सचेत हुँदैछौँ, सिक्दैछौँ, यिनीहरूबाट हरेक कुराहरू हामीले बुझ्दैछौँ, तपाईँहरूको मिडियामा हेर्दैछौँ। जबसम्म यो गणतन्त्र र लोकतन्त्र यसलाई कमाइ खाने भाँडो जसले बनाएको छ नि, यो नफालेसम्म यो देशको समृद्धि कहिले हुँदैन, कहिले पनि हुँदैन।
भनेपछि यो स्वतन्त्र तरिकाले आएको लोकतन्त्र गणतन्त्र होइन, यो केही व्यक्ति र केही आसेपासे र केही नेताको लागि फाइदाको लागि आएको लोकतन्त्र गणतन्त्र हो। तपाईँहरू यसलाई मान्नुहुन्न, यो कालो गणतन्त्र भनेर नै यसलाई मान्नुहुन्छ तपाईँहरू।
यो राजनीति होइन, यो राज्य दोहन हो। This is not a politics. यसलाई पोलिटिक्स भनिँदैन, यो राज्य दोहन गर्नको लागि उहाँहरू आउनुभएको। यस्तो अवस्था छ आज देशको। किनभने हरेक दुःख केही काम गर्न नसके पनि सर, तपाईँहरूको लोकप्रिय मिडियाबाट भनौँ, धेरै दिनदुखी गरिबको, चाहे ती गाउँमा होस्, चाहे ती दुर्गम ठाउँमा होस्, चाहे ती तपाईँ हरेक ठाउँमा तपाईँका भूकम्पका बेला हुन्, चाहे कोरोनाका बेला हुन्, अरू बेला हुन्, हरेक गाउँमा गएर हरेक ठाउँमा गएर दुखीसँग गएर भिजेको मान्छे हो म। म प्रमाणलाई टेकेर, सत्य टेकेर मलाई हावा कुरा बोल्ने मैले तपाईँहरूकै मिडियामा भनेको थिएँ कि थिइनँ? तपाईँहरू अलिकति पछाडि आइपुग्नुभयो तपाईँहरूको विशेष कामले गरेर। मैले सुरुवातको पिरियडदेखि नै बालेन शाहले यसरी लिड गर्छ, यसरी काठमाडौँबाट मनाउन थाले, आम मान्छेले मन पराउन थाले। हिजोका विद्यासुन्दर शाक्यले न स्थानीय तहबाट कुनै राम्रा काम गरे न केही गरे, आज बालेन शाह यसरी अगाडि आउनुपर्छ। त्यो बालेन शाह त्यत्तिकै उदय भएको हो। जस्तै हिजो म मेरो अध्यक्षज्यूलाई पनि म तपाईँको मिडियाबाट सलाम गर्न चाहन्छु। हाम्रै अध्यक्ष घमण्ड साथ भन्छु, धरानमा तपाईँको हर्क साम्पाङजीको निवासमा गएर आफै भेट्नुभयो, हेर्नुहोस् त।
कुनै नेता गएर भेटेन, त्यहाँ तपाईँको कुनै पनि अरू पार्टीका नेताहरू गएर तपाईँका तीकै स्थानीय नेतासुद्धा गएर भेटेन। तर हामीले त राम्रो मान्छेको लागि सपोर्ट र साथ दिएका होइनौँ। हामीले हर्क साम्पाङको बारेमा बोलेको होइन, हामीले तपाईँको बालेन शाहको बारेमा बोलेको होइन, हाम्रो अध्यक्षज्यू गएर हिजो भेट्नु भएको होइन, उहाँको धरानमा गएर उहाँकै निवासमा गएर भेट्नु भएन। एउटा नेतामा हुन पनि गुण त्यो हो। यो देशलाई अब प्रधानमन्त्री भनेको राजेन्द्र लिङ्गदेन नै हुनुपर्छ। यो देशमा अब राम्रा मानिसले ठाउँ नपाउँदाखेरि आज देशको अवस्था यो भयो। दिन प्रतिदिन तपाईँको देश यो अवस्थामा पुग्दैछ, श्रीलङ्काको बाटोमा जाँदैछ, अफगानिस्तानको बाटोमा जाँदैछ, इराकको बाटोमा जाँदैछ, युक्रेनको बाटोमा जाँदैछ आज देश। हामी त्यत्तिकै रहर लाएर बोलेका होइनौँ नि सर। आफ्नो काम छोडेर किन स्टुडियोमा आएर बोल्नु पर्यो भन्नुहोस् त? त्यसैले गर्दाखेरि यो लोकतन्त्र होइन। मैले तपाईँलाई धेरै परिभाषा दिएँ, लोकतन्त्र भनेको कस्तो हुनुपर्छ, गणतन्त्र भनेको कस्तो हुनुपर्छ, जनताको मुहारमा कुनै पनि हाँसो ल्याउन नसक्ने, जनताको मुहारमा जहिले नि रोदन छ, दुःख छ, पीडा छ, यो पनि गणतन्त्र हुन्छ। त्यसैले गर्दाखेरि यो आम अब 2 करोड 91 लाख जनताले यो गणतन्त्र फाल्यो भने मात्र यो देशको सम्भावना छ, नत्र भए हामी दिन प्रतिदिन तपाईँको खाल्टोमा बस्दैछौँ।
मैले अर्को प्रश्न जोड्न चाहेँ, जुन गएको चुनावको बारेमा तपाईँहरूको पार्टी पनि चुनावमा भाग लिइसकेको अवस्था र केही ठाउँमा जितेको अवस्था पनि हामीले देख्यौँ। सरसरी तरिकाले तपाईँले यो चुनावलाई निहाल्दा साँच्चै स्वतन्त्र स्वस्थ गणतन्त्र रूपी भयो कि भएन, जनताले पाउनुपर्ने मताधिकार हाल्न पाउनुपर्ने जुन थियो त्यो सत्य तथ्यमा टेकेर कसैको दबाब बिना हाले या कुनै पनि ठाउँमा यो मत किन्ने काम भयो कि भएन, दारू मासुमा यसपालि जनता बिके कि बिकेन, तपाईँले मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
सबैभन्दा ठुलो भाइरल भनेको तराईमा त मतपटिका लिएर दौडिरहेको दृश्य नै देखियो, तपाईँले पनि देख्नुभयो। मतदान गर्न गएको मान्छे मतपेटिका लिएर दौडिरहेको फोटो भाइरल भयो, तपाईँले देख्नुभयो। यही हो त गणतन्त्र। अनि अर्को कुरा, हाम्रो तपाईँले पार्टीको अथवा अरू समग्रमा सबैको कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले कसैलाई पनि बस पठाएर गाउँदेखि लिएर कसैलाई पनि बस पठाएर खाना खर्च दिन्छु भनेर हामीले त्यसरी बस पठाउँदा नि पठाएनौँ र सक्दा पनि सक्दैनौँ हामी। किनभने निर्वाचन भनेको स्वस्फूर्त रूपमा जनता आफैले निर्वाचन गर्न मताधिकार तपाईँको प्रयोग गर्न पाउनुपर्नेछ। तपाईँ हुनुहुन्छ कांग्रेस, एकछिनको लागि फर इक्जाम्पल तपाईँले भोट हाल्नु परेको छ माओवादीलाई। हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ, संसारमा मैले धेरै यो कुराहरू हेरेँ, पढेँ, बुझेँ, आफूभन्दा अग्रजलाई सोधेँ। संसारमा तपाईँको गठबन्धन गरेर यस्तो पाँच दलीय गठबन्धन गरेर चुनावमा स्थानीय तहमा लडाइँ के अरे चुनाव लडेको मैले कतै पनि देखिनँ। यदि यिनीहरू स्थानीय तहमा त्यसरी चुनाव हामीलाई नलडेको भए हामी दोस्रो पार्टी हुन्थ्यौँ अथवा तेस्रो पार्टीसम्म हामी हुन्थ्यौँ। हाम्रो आकलन त्यो थियो, किनभने यिनीहरूले त सत्तामा छन्, सत्ताको दुरुपयोग गरेका छन्, जे मन लाग्यो त्यही गरेका छन्, बसका बस मान्छे बोलाएका छन्, खानेकुरा तपाईँका त्यसरी नै दिएका छन्, पैसा दिएका छन्, साम दाम दण्ड भेद चारवटै प्रयोग गरेका छन्। अनि हामीले सक्छौँ। त्यति हुँदाखेरि पनि झन्डै 100वटा ठाउँमा वडा अध्यक्षसहित हामीले प्यानल विजय गऱ्यौँ।
100 जना कि 54 ठाउँमा छ,
100 ठाउँमा हामीले वडा प्यानलसहित विजय गऱ्यौँ। 230 ठाउँमा झन्डै भनेको छ है, त्यहाँ 243 ठाउँमा हामीले वडा सदस्यसहित तपाईँका मिक्समा हामीले जित्यौँ।
243 ठाउँमा।
यो हामीले जितेको होइन, हामीले मान्छेले मन पराएको होइन। यही काठमाडौँको शङ्खरापुर नगरपालिका हामीले जित्यौँ। दमकको केपी ओलीको तपाईँको सबैभन्दा लाल किल्ला भनेको ठाउँ दमक तोड्यौँ हामीले। चितवनमा माडी 1 नम्बर हामीले जित्यौँ, भक्तपुरमा 2टा वडा जित्यौँ। देशैभरिबाट हामीले तपाईँका पूर्वदेखि लिएर पश्चिमसम्म सबै धेरै ठाउँमा हामीले पनि त्यसरी जितेका छौँ। तर अधिकांश मिडियामा हाम्रो न्युज बजेन, आएन, देखाइएन। यही हो त लोकतन्त्र, यही हो त गणतन्त्र। जताबाट घुमाएर लगेर कुरा पनि त्यहीँ ठोकिन्छ क्या। त्यसैले गर्दाखेरि हेर्नुहोस्, मान्छेले अब विकल्प खोज्दैछन्। विकल्पको रूपमा जसरी हामीलाई मात्र होइन, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जहाँ तपाईँको त्यो हामीलाई जिताउनु भयो त्यो आफ्नो ठाउँमा छ, तपाईँका स्वतन्त्रहरू पनि कति उदाएका छन् अहिले हेर्नुहोस् त देशैभरिबाट। नत्र भए तपाईँको एउटाको पार्टीको मानिस हुँदा हुँदै स्वतन्त्र आउनु भनेको त्यो चान्चुने कुरा हो। काठमाडौँमा हेर्नुहोस् त, न कहिले चिनेको न कहिले देखेको एउटा स्वतन्त्र नागरिक तपाईँको यत्रो मत ल्याएर जित्छ भने चाहिँ यिनीहरूलाई सबैभन्दा ठुलो प्रश्न चिन्ह हुनुपर्ने हो कि होइन?
त्यही त यसपालि मैले अघि हजुरले यही कुरो भन्दै गर्दा मैले यही स्वतन्त्रकै कुरा पनि अलिकति जोड्न चाहेँ। आज एउटा हर्क साम्पाङ धरानबाट, काठमाडौँबाट बालेन्द्र शाह लगायतका चाहिँ धनगढीबाट
जनकपुर, धनगढी धेरै ठाउँमा छ सर,
गोपी हमाल लगायतका अहिले यी तीनवटा पात्रले, अहिले देखिएको यो तीनवटा पात्रले सांसद भवन शुद्ध हल्लाएको देखिन्छ।
हल्लायो।
साँच्चै यति धेरै यो सांसद भवन शुद्ध हल्लाउनु पर्ने र आज एउटा स्वतन्त्र व्यक्तिले जित्दै गर्दा आम नेपालका पार्टीहरू तर्सिनु पर्ने कारण चाहिँ के?
यिनीहरूलाई के भयो भने अब सुरुवात हुन लाग्यो, आम जनताले अब बुझ्न थाले।
आम जनताले अब हामीले त्यही त हामीप्रति अब हामीले जति आश्वासन र झुटका खेती गरेका छौँ, अब जनताले नपत्याउने भयो भने उहाँलाई डर भयो।
झलनाथ खनाल शुद्ध बालेन्द्र शाहको कुरा लिएर अब हजारौँ बालेन्द्र शाह जन्मिन्छन् भन्न थाले।
नम्बर एक, भोलि जनताको सरकार बन्यो भने यिनीहरूले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको त तपाईँको सबैको छानबिन हुन्छ नि। त्यसैले गर्दाखेरि यिनीहरूलाई सबैभन्दा ठुलो डर छ। प्रचण्डजीले भन्नुभयो हाम्रो गणतन्त्रमा फुलेका फुलहरू दुईवटा अहिले जसरी ती बालेनको र उहाँले नाम त लिन चाहनु भएन, काठमाडौँ र धरान भन्छ भन्नुभयो, तर नाम लिन चाहनु भएन होइन, साहस भएन होइन।
उहाँमा साहस भएन, किन होला?
हामी राप्रपाले चाहे चितवनमा, चाहे तपाईँको काठमाडौँमा, चाहे धरानमा, चाहे अरू विभिन्न ठाउँमा हामीले स्वतन्त्रलाई त्यसरी सपोर्ट र साथ दियौँ। तपाईँलाई त थाहा छ, म त मिडियामा हरेक मिडियामा बोलेँ बालेनजीको बारेमा। म पार्टीभन्दा पहिला माथि देश हुनुपर्छ है। हामीलाई त समग्रमा जसले राम्रोसँग काम गर्न सक्छ, जुनै पार्टीको मानिस होस् तर राम्रोसँग काम गर्न सक्छ, हाम्रो ओडा, समाज, टोल, नगर जसले बनाउन सक्छ, हामीले त्यो मान्छेलाई सपोर्ट र साथ दिने होइन। हामीले सिकेको राजनीति त्यही होइन। अनि हामीले पनि अब अरू जस्तै राजनीति गरेर मलाई कतिजनाले प्रश्न चिन्ह गर्नुभयो, सुनिलजीले राजधर्म तोड्यो अरे। के हो राजधर्म भनेको? मैले राजधर्म तोडेको छु? मेरो मदनदास श्रेष्ठ जुन काठमाडौँको मेयरबाट उठ्नुभयो, विनिता मगैया उपमेयरबाट उठ्नुभयो। हेर्नु सर, तपाईँ पनि मेरो पार्टी कार्यालयमा आउनु भएको छ, हजुर पनि मेरो फेसबुकमा जोडिनु भएको छ। एक दिन पनि घर दैलो कार्यक्रम छोडिनँ, दिनमा 3 घन्टा 4 घन्टा हिँडेको छु। एक दिन हरेक मिटिङ 50-60वटा मिटिङको त्यो मिटिङमा एक दिन छोडेको छैन। एक दिनको कुरा गर्दैछु है मैले तपाईँलाई। तपाईँको राष्ट्रिय सभागृहमा तपाईँको मतगणना भयो, एक दिन छोडेको छैन। मैले मेरो पार्टीको लागि साथ र सपोर्ट दिएर हिँडेको होइन, मैले साथ दिएको होइन। अनि मैले भित्र रिजल्ट देखेको छु, मैले बालेन शाहले लिड गरिरहनु भएको छ। जुनै मतपत्र खोले पनि बालेन शाह देखियो, जुनै ठाउँमा पनि जुनै वडामा पनि बालेन शाहलाई भोट आयो यसरी भन्न मैले पाउँदिनँ। किन मैले सत्य बोल्न नहुने थियो, मैले असत्य बोल्न पर्ने? अरू राजनीतिबाट जसरी कार्यकर्ताले सिकाएका छन् मैले त्यही बोल्न पर्ने, त्यही भाषा अपनाउनु पर्ने, त्यो त होइन होला। त्यसैले गर्दाखेरि मैले एउटा आफूले के चाहन्छु भनेको साँच्चीकै राजनीति परिवर्तन हुनुपर्छ। हाम्रो अध्यक्षज्यूको चाहना पनि त्यही छ। हेर्नुहोस् त, अघि भर्खर भने एउटा नेता गएन, नेताको कुरा त छोडिदिनुहोस्, त्यही धरानमा तपाईँका हिजो सँगै लडेका त्यहाँका कार्यकर्ता नेताहरू त्यही धरानवासीहरू शुद्ध गएर तपाईँको स्याबासी प्रकट गरेन। तर हाम्रो त तपाईँको आदरणीय अध्यक्षज्यू गएर भेटघाट गर्नुभयो, बधाई दिनुभयो, त्यसले एउटा देशैभरि मेसेज कति राम्रो गएको छ हेर्नुहोस् त। हामीले स्वतन्त्रलाई तपाईँको हिजो बालेन शाह कुनै पनि पार्टीबाट आउनुभएको भए पनि मेरो सपोर्ट हो नि।
एउटा लिडरमा हुनुपर्ने गुण उहाँले देखाउनु भयो।
भोलि त्यहाँ तपाईँको बालेन शाहको ठाउँ, बालेन शाह तपाईँको कुनै पनि अरू पार्टीबाट आएको भए मैले त्यतिखेर सोच्नु पर्थ्यो। हुन त बालेन शाह अरू पार्टीबाट आएर त्यसरी अगाडि बढ्नु भएको जित्दा पनि जित्दैन थियो, किनभने राजनीतिक दलबाट धेरै वाक्क भइसकेका थिए मानिस। मानिसलाई अब रूपान्तरण चाहेको थियो, राजनीति साँच्चीकै परिवर्तन भएको मानिस हेर्न चाहँदै थियो। त्यसैले गर्दाखेरि यो रिजल्टहरू भएको हो। यही रिजल्ट हेरेर तपाईँले देख्नु भएन चितवनमा यदि बाइचान्स भोलि उहाँले जित्नु भएन भने देश दुर्घटनामा जान्छ भनेर बोलेको सुन्नु भएन तपाईँले? बालबाला प्रधानमन्त्रीले बोलेको सुन्नुभयो, पूर्व प्रधानमन्त्रीहरू दुईजनाले बोलेको सुन्नुभयो, मन्त्रीहरूले बोलेको सुन्नुभयो। एउटा मेयर जिताउन जानको लागि कति ठुलो तामझाम गरे हेर्नुहोस् त। हामीले त्यस्तो गऱ्यौँ? हामीले कसैलाई बस पठायौँ? राप्रपाले कतै बस पठायो देखाउन सक्नुहुन्छ? राप्रपाले बस काठमाडौँबाट पठाएर गाउँमा भोट हाल्नको लागि पैसा वितरण गर्यो भनेर कसैले भन्न सक्छ? प्रमाणसहित बोल्नको लागि त जे पनि बोल्लान्। यो देशमा सबैभन्दा शक्तिशाली पार्टी भएर उदाउँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टी सर। जनताले त्यसरी साथ दिँदैछ। अहिले पो स्थानीय तह भयो, स्थानीय तहमा तपाईँको आफ्नो मान्छे हेर्न पर्ने हुन्छ, नजिकका मान्छे हुन्छन्, आफ्नै गाउँको मानिस हुन्छन्, बाहिरको मानिसले गएर त भोट हाल्न पाउँदैन, आफ्नै मानिस हुन्छ, त्यो छान्नु परेको थियो। अब तपाईँको प्रदेशको र तपाईँको यो जुन चाहिँ संसदीय दलको चुनाव हेर्नुहोस् त, हामी कति अगाडि हुन्छौँ, कसरी हामीलाई मान्छेले साथ दिन्छन्। त्यसैले गर्दाखेरि मानिस धेरै बुझ्ने भए, जान्ने भए र यिनीहरूलाई अब यिनीहरूको मुटु हल्लिन थाल्यो, यिनीहरूलाई धेरै ठुलो डर भयो। आज काठमाडौँबाट स्टार्ट भयो, धरानबाट स्टार्ट भयो, भोलि 753वटा पालिका छ।
तपाईँले यो कुरो भन्नु
753वटा पालिकामा तपाईँको भोलि त यसरी नै स्वतन्त्र अथवा राप्रपा आयो भने यिनीहरूलाई सबैभन्दा ठुलो डर भयो। एउटा राजेन्द्र लिङ्गदेनले, एउटा अध्यक्षज्यूले, सुन्नुहोस् न एक सेकेन्ड मलाई दिनुहोस्, महाधिवेशनमा, कांग्रेसको महाधिवेशनमा गएर नेता आयो भने गाउँघरमा चोर आयो भन्छ भनेर भन्दाखेरि त्यहाँ सबैजना नेता थिए।
र अर्को होइन
उहाँको उद्देश्य के थियो भने यो स्टेजमा भएका नेता सबै सुध्रे भने देश बन्छ है भनेर उहाँले खास त्यो बोल्नु भएको रहेछ। त्यसमा कति ठुलो हमला गरे हेर्नुहोस् त। तर तलबाट उहाँहरूकै कार्यकर्ताले चोर आयो भन्छ हो भन्दाखेरि होमा हो कसरी मिलाए, अर्कोचोटि सोद्धा पनि होमा हो कसरी मिलाए हेर्नुहोस् त। आफ्नै कार्यकर्ताले भनिरहेछन्। अब यिनीहरूबाट आफ्नो कार्यकर्ता पनि पर पर हुँदैछन्, त्यसरी पार्टी प्रवेश गरिरहेका छन्, त्यसरी स्वतन्त्रबाट उठ्दैछन्। एउटा देशैभरि सन्देश दियो तपाईँको हर्क साम्पाङले पनि, पैसाले मात्र अब चुनाव जितिँदैन रहेछ है।
अब स्वतन्त्र देशैभरिबाट जन्मिनुपर्छ, राप्रपाका कार्यकर्ता देशैभरिबाट जन्मिनुपर्छ भनेर अहिले त्यस्तो भलाकुसारी भइरहेको छ। त्यसरी मान्छेले सपोर्ट साथ दिइरहेका छन्।
भनेपछि अब यसले के देखायो भने स्थानीय स्तरमा अब जनताले यस्ता व्यक्ति रिचाउँछन् जो व्यक्तिले समाजसेवा गरेको हुन्छ, त्यहाँको स्थानीय व्यक्तिलाई कहीँ न कहीँ अप्ठ्यारो परेको बेलामा साथ दियो भने र त्यो व्यक्ति स्वतन्त्रमा उठ्यो भने अब सम्भावना पुरा स्वतन्त्रमय हुने देखियो है।
यिनीहरूको पत्ता साफ गर्छौँ हामी। होइन, पार्टी स्वतन्त्रमय पनि छ, हाम्रो पार्टीको पनि कुराहरू हामीले पनि त्यसरी जितेका छौँ। मलाई तपाईँको यो मिडियामा भनिरहँदा एउटा सानो कुरा भनौँ, म पार्टी प्रवेश गरेको धेरै लामो समय भएको छैन, तपाईँलाई पनि थाहा छ। कतिजनाले सुनिलजी, म मेरो शुभचिन्तकले के भन्नुभयो भने तपाईँ पनि 20 वर्षदेखिबाट समाजसेवा गरेर हिँड्नुभएको मानिस, धरानमा हर्क साम्पाङ पनि त्यसरी हिँड्नुभएको मानिस, हिजो त्यो गाउँलेको खानेपानीको समस्या हुँदाखेरि बुलन्द आवाज लिएर खानेपानी संस्थानमा गएको मानिस, हिजो एमसिसीको केसमा रोडमा उफ्रेर पुलिसले समातेर लगेको मानिस, हरेक मानिसको दुःखमा गएर साथ दिने मानिस हो हर्क साम्पाङ।
हिजो सर्दो खोला र सेउती खोलाको चाहिँ उत्खननमा टाउको फुटाएको मानिस।
अनि मलाई के भन्नुभयो थाहा छ? मलाई के भन्नुभयो, तपाईँ पनि एमसिसीमा हिँड्ने, एक दिन कार्यक्रम छोड्नु भएन, तपाईँ पनि हिजो समाजसेवा गरेर हिँडेको मान्छे, दिनदुखीको जतिसुकै पनि 20 वर्षदेखिबाट कन्टिन्यू आँसु पुस्दै हिँडेको मान्छे, तपाईँ पनि मेयर उठेको भए त राम्रो हुन्थ्यो कि भनेर मानिसले सल्लाह दिए। भन्न खोजेको मैले यो हो कि म मेयर बन्नुपर्छ भन्न खोजेको होइन। मानिसले अब विकल्प खोज्न थाले, मानिसले अब यी राजनीतिक दलबाट हुँदैन रहेछ भनेर जाने बुझे, यिनीबाट धेरै कुराहरू सिके, यिनले खालि झुट बाहेक अरू केही पनि बोलेनन्। त्यसको परिणाममा चाहिँ अब मान्छेहरूले चुज गर्न थाले, न तपाईँ उठ्दै भने साँच्चै कि हाम्रो टोल बन्छ कि, तपाईँ उठिदिनु भयो भने न बन्छ कि, न हरि सर तपाईँ उठिदिनु भयो भने हाम्रो समाज बन्छ कि भनेर मान्छेमा कति ठुलो आशा छ हेर्नुहोस् त। मान्छेले त्यो खोजेको हो नि त, म उठ्छु मैले म जित्छु भनेर यो भनेको होइन। तर मानिसले हेर्नुहोस् त, राम्रो मानिसको कति खोजी भइरहेको रहेछ यो देशमा।
र अर्को कुरो यहाँ के पनि देखाइएको छ, देखियो भने अहिलेको यसपालिको स्थानीय चुनावमा अब त यहाँबाट जातीयता लडाइँ पनि रहेन रहेछ है।
हो नि।
यो चाहिँ एउटा यो हामी नेपाली जनतालाई यी आम नेपालका पार्टी ठुला भनाउँदा पार्टीहरूले भ्रममा पारेका रहेछन् भन्ने त यही काठमाडौँको मेयरबाट पनि देखाइदियो, जनकपुरमा पनि देखाइदियो, आज तपाईँलाई चाहिँ धरानले पनि देखाइदियो।
त्यो जनकपुरमा देख्नुभयो, जनकपुरमा न्यार समुदाय, यिनीहरूलाई सुन्नु न, यिनीहरूलाई हेर्नुहोस् न, एउटा कुरा तपाईँको अगाडि
अब नेपाली जनताको साँच्चै आँखा खुल्दै गएकै हो।
खुल्दैछ, बिस्तारै धेरै खुल्दैछ। मैले त तपाईँलाई भने बुसको आगो सल्किँदैछ बिस्तारै बिस्तारै। त्यो गुठीको विधेयक लिएर आउँदाखेरि एक दिन अगाडि पुलिसले पानीका फोहोरा, लट्ठीचार्ज, बुटहरू प्रयोग गर्यो, अलिकति कम मानिस भएको भएर। दोस्रोचोटि काठमाडौँ, भक्तपुर, ललितपुरका सबै न्यार समुदाय आइसकेपछि सरकार हलिनी गरेर जवाब दियो, गुठी विधेयक फिर्ता गयो। हो, हिजो गुठीहरूलाई चलाउने बेला, गुठीको धर्म संस्कृति मासिने बेला, गुठीलाई पिटाइ खाँदाखेरि हिजोका केशव स्थापित, विद्यासुन्दर साक्य, केपी ओली सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, विद्यासुन्दर साक्य काठमाडौँको मेयर हुनुहुन्थ्यो, त्यहीँबाट त्यहीँ नजिक थियो। त्यस्ता बेलामा त यिनीहरू सपोर्ट र साथ नदिने, उहाँहरूको धर्म र संस्कृति मास्न खोज्ने, हामीमाथि भ्रम पार्न खोज्ने, अनि पछाडि गएर त्यो हजुर हाम्रो कोर एरियामा त हामीलाई भोट आउँछ नि, हामीलाई उहाँहरूले दिनुहुन्छ नि भनेर हात जोडेर यिनीहरूले हेर्नुहोस् त यिनीहरूको नाटक, लाज शरम यिनीहरूको घिन यिनीहरूलाई लाग्दैन अलिकति।
लाज पनि एक रति नलाग्ने, आफ्ना त्यस्तो मच्छिन्द्रनाथ इन्द्र जात्रा सिद्ध्याउँदै जाँदाखेरि आफू टुलु टुलु हेर्दै गर्दाखेरि त्यतिखेर चाहिँ केही नबोल्ने,
अनि यो देश त सर केही गर्नु पर्दैन थियो, तपाईँले अघि भनेको जस्तो यो पर्यटकले मात्र पाल्ने थियो, त्यति स्वर्ग जस्तो देश थियो,
आफैमा प्राकृतिक दिएको ठाउँ, आफैमा काठमाडौँ भनेको एक त त्यसै पनि तपाईँलाई एउटा देवी देवताले भरिएको ठाउँ, प्राचीनका कुराहरू भएका, सभ्यता भएका चिज भएको ठाउँलाई आज उहाँहरूले त्यस्ता चिजलाई सिद्ध्याउने
भगवान्ले सबै कुरा दिएको थियो। हेर्नुहोस्, रुबी खानी संसारकै नमुना देश हो यो, संसारकै नमुना देश, हरेक चिज संसारको नमुना भएको चिज हिमाल, हिमाल पहाड तराई, संसारकै सबैभन्दा ठुलो हिमाल, मिलेका तराई, मिलेका पहाड, सबै कुरा थियो यहाँ।
अनि आफै ठुला कुरा गर्ने। फेरि यो दृश्य हेर्नलाई लोभ लाग्दो तरिकाले उहाँ लालायित छन् विश्व बजारका व्यक्तिहरू, तर नेपाल सरकारले ध्यान दिँदैन।
हेर्नुहोस्, हेर्नुहोस्, रुबी खानी यही देशमा छ, सुन रुबी खानी यही देशमा छ, सुन खानी यही देशमा छ, फलाम खानी यही देशमा छ, तामा खानी यही देशमा छ, नपाइने कस्ता कस्ता रोगका उपचारका लागि काम लाग्ने जडीबुटीहरू यही देशमा छ। आज नेपालको जडीबुटीले तपाईँको रामदेव योगी भयो, त्यति मानिसलाई दिएको छ। हामीले आजसम्म हाम्रो जडीबुटी चिन्नै सकेका छैनौँ।
आज हाम्रा अर्का तिनै रामदेवका साथी के अरे उहाँले पनि भनिराख्नु भएको छ, उहाँले कति मिठो भनिराख्नु भएको छ, हामीले मागेर देश चलाउने होइन, आफैले केही गरेर चाहिँ आफ्नो ठाउँ आफैले बनाउनुपर्छ, अर्काको आशामा रह्यौँ भने दिन प्रतिदिन सिद्धिँदै जान्छ भने त्यति मिठो आवाज पनि उहाँले दिइराख्नु भएको छ।
स्याङ्जाको उहाँ पनि उहाँको हेर्न त्यो पनि भयो। 1 अरब झन्डै चान्चुन करोडमा तपाईँको निजगढको एयरपोर्ट बन्नलाई सुचारू भयो, त्यति पैसा लगानी भइसक्यो, अदालतले रोकिदियो। हेर्नुहोस्, यस्तो छ अवस्था। कुनै होमवर्कै नगरिकन काम गर्छन्, आफै डोजर किनेका छन्, आफै बाटो खनेका छन्, अस्त व्यस्त बनाइदिएका छन्, आफै पहिरो लडाइदिएका छन्, यस्तो भइरहेको छ। यिनीहरूलाई साँच्चै
पहाडमा जतासुकै खन्देका छन्, वडा अध्यक्ष तपाईँलाई ठेकेदार छन्, मेयर ठेकेदार छन्, कुन माटोमा डोजर चलाउनुपर्छ, कुन माटोमा चाहिँ कुन जातका फलफुल रोप्नुपर्छ, कुन बिउ बिजन रोप्नुपर्छ, मतलब छैन।
यिनीहरूलाई पैसा आउनु पर्यो, यिनीहरूलाई पैसा आउनु पर्यो। यस्तो थाहा भइदिएको भए त देश यो अवस्थामा पुग्थ्यो र सर।
यस्तो त होइन। हेर्नुहोस्, मैले अघि पनि भने यिनीहरूले राजनीतिलाई कमाइ खाने भाँडो मात्र बनाए। आज तपाईँको यस्ता देशका नागरिकहरू, हरेक देशका मानिसहरू ती यो देशमा घुम्न आउनुपर्ने, यो देशमा रोजगार गर्न आउनुपर्ने, यो देशमा शिक्षा लिन आउनुपर्ने, यो देशमा जडीबुटीको बारेमा अध्ययन गर्न आउनुपर्नेदेखि लिएर हरेक कुराहरू थियो। त्यसैले गर्दाखेरि राजनीति जबसम्म राज्यको मूल नीति भनेको राजनीति हो, जबसम्म राजनीति सफल हुँदैन त्यसको प्रभाव हरेक ठाउँमा पर्छ। त्यसैले गर्दाखेरि हामीले सच्याउनको लागि पनि व्यक्तिगत रूपले त हरि सर मलाई पनि नपुग्ने केही पनि थिएन होला, नबोलेको भए पनि हुन्थ्यो होला। धेरै राजनीतिका मान्छेहरूसँग मेरो पनि राम्रै थियो, धेरै पार्टीले मलाई पनि बोलाएका थिए। तर जब मान्छेको आत्मा खुसी हुँदैन, जब आत्मा सन्तुष्टि हुँदैन, त्यो पार्टीमा जानु र नजानुको मतलब हुँदैन। त्यसैले गर्दाखेरि म त्यसरी पनि गइनँ। यदि व्यक्तिगत स्वार्थको लागि म राजनीतिमा त्यसरी जाने भएको भए यी अहिले जसरी यिनीहरूले आफूहरूलाई ठुलो पार्टी भन्छन्, यो पार्टीमा मलाई राम्रै ठाउँ दिएको थियो। म कहिले पनि व्यक्तिगत स्वार्थको लागि राजनीतिमा जोडिएको मान्छे होइन। मैले राप्रपामा जाँदाखेरि पनि केही कुराहरू आफूले भनिनँ, मागिनँ। किनभने आज मलाई के थाहा छ भने अबका युवाहरू यस्तो हुनुपर्छ कि साँच्चीकै राजनीति तपाईँको रूपान्तरण गर्नेतिर लाग्नुपर्छ। अब हामीले पनि युवाले बाटो बिरायौँ भने यो देश धेरै ठुलो दुर्घटनामा जाँदैछ। जस्तै सुनको कचौरा लिएर बारम्बार यिनीहरू भिख माग्छन्, हामीले त्यो भिख त अरूलाई दिनुपर्ने थियो खास। हाम्रा जस्ता देशका हामी नागरिकमा अहिले जसरी त्यो तपाईँले भने जस्तो, हामीले भने जस्तो जुन चाहिँ 63,000 चान्चुन तपाईँको टाउकोमा ऋण लागेको छ, हेर्नुहोस् त, यो साँच्चै यो 63,000 चान्चुन ऋण मैले तिरेँ म मुक्त हुन्छु कि हुँदिनँ? मलाई चाहिँ साँच्चै यो तिर्न मन लाग्यो कि, बुझ्नु भएन? आज यस्तो अवस्था यिनीहरूले बनाएका छन्। जहाँ पनि तपाईँका राजनीति, जहाँ पनि तपाईँको राजनीतिलाई त्यो कमाइ खाने भाँडो बनाएका छन्। संसद जस्तो ठाउँमा 2 करोड 91 लाख जनताको तपाईँका ती हेर्ने ठाउँमा
कर पनि त्यत्तिकै बढाइएको छ, विदेशी ऋण पनि त्यत्तिकै लिएको छ, नेपाली जनताको टाउकोमा ऋण पनि त्यत्तिकै थुपारिएको छ।
एउटाले एउटालाई गाली गरेको छ। त्यही त,
यो चारैतिरबाट उहाँहरूले नेपाली जनतालाई साँच्चै मार्न खोजेकै हो, साँच्चै नेपाल सिद्ध्याउन खोजेकै हो, साँच्चै यो देशमा लेन्डु दोर्जेहरू सबै जन्मेकै हुन् भन्ने पनि एक प्रकारको आशंका छ।
त्यो त 100% देखिन्छ नि, त्यो त सत्यलाई
किनभने हिजो सिक्किम एउटा देश थियो, आज नक्सामै छैन।
होइन।
यिनीहरूले नेपाल त्यही बनाउन खोजेका हुन्।
अहिलेसम्म पनि यिनीहरूमा एउटा लागेको राजनीतिक दलका कार्यकर्ताले चाहिँ हाम्रा नेता महान छ भनेर सुन्दा चाहिँ मलाई सबैभन्दा हाँस उठ्छ कि, लाज लागेर आउँछ।
विश्वमा 16-17वटा राष्ट्र हुँदा अलरेडी नेपाल भन्ने देश थियो, यिनीहरूलाई त्यो ज्ञान छैन कि?
सर
अनि नेपाली जनताका जुन यी ठुला पार्टीका कार्यकर्ताहरू, यिनीहरूको दिमागै छैन कि?
110 वर्ष अगाडि तपाईँको जलविद्युत आयोजना थियो नेपालमा, फर्पिङ 110 वर्ष अगाडि, it's not a joke, 110 वर्ष अगाडि, बुझ्नुभयो? तपाईँका यहाँबाट लत्ता कपडा हामी अमेरिकालाई पठाउँथ्यौँ, गार्मेन्टका सामान गलैँचाहरू तपाईँका जर्मन पठाउँथ्यौँ, कोरियालाई हामी चामल पठाउँथ्यौँ। त्यतिखेर नै हामीसँग तपाईँको अरूसँग मागेर लिएर आए भए पनि टलिबस चलिरहेको थियो, किनभने त्यो त तपाईँको विद्युतबाट चल्थ्यो नि त, होइन? आज हेर्नुहोस् त देशको अवस्था के छ, काम केही भएको छैन, हप्तामा 2 दिन बिदाएर हेर्नुहोस् न, यस्तो पनि हुन्छ हो।
यो सिद्ध्याउन खेल होला, यो साँच्चै नै देश सिद्ध्याउने एउटा ग्रान्ड डिजाइन गरेर
यिनीहरू आफ्नो, मैले तपाईँलाई पहिला भन्थेँ नि एउटा कुरा, तपाईँको मिडियामा मैले पहिला बोलेको थिएँ नि, हाम्रो देशमा यिनीहरूलाई चलाउने भनेको बाहिरको रिमोटले हो। तपाईँलाई जुन टिभीमा च्यानल मनपर्छ तपाईँले चेन्ज गरी गरी हेर्नुहुन्छ नि, हो, यिनीहरूको अवस्था पनि यही हो। यिनीहरूलाई जता घुमाए त्यतै घुम्छन्। सङ्घीयता पाल्न सकिन्छ यो देशमा? त्यो सङ्घीयताको ठाउँमा तपाईँको स्थानीय तहलाई, स्थानीय सरकारलाई बलियो बनाएको भए जनताले सेवा सुविधा त्यहाँबाट पाउँदैन थियो।
यिनीहरूलाई राष्ट्रको माया त छैन।
यो सङ्घीयता किन चाहिएको थियो?
हिजोको दिन पाएकै हो,
चलेको थिएन हिजो।
हिजोको दिन पाएकै थिए।
2017 सालदेखिबाट 2028 सालसम्म, त्यतिखेर 2017 सालदेखिबाट 2028 सालसम्म झन्डै 60-70 वर्ष अगाडि तपाईँको त्यत्रा कल कारखाना उद्योग राजाहरूले खोलेका थिए। आज त्यो कल कारखाना उद्योग कहाँ छ? ए काठमाडौँमा मात्र तपाईँको 15-20वटा भनेका जस्ता कल कारखाना उद्योग थियो, जस्तै तपाईँका ती बाँसबारी जुत्ता कारखाना, त्यो आर्मी पुलिस सशस्त्र स्कुलका बच्चाहरूलाई मात्र बेचेको भए पनि त्यसबाट त्यो पैसाहरू हाम्रो बाहिर जाँदैन थियो। त्यति मात्र मूल्याङ्कन गर्नुहोस्, थोरै भनेको हामीले किने त छुट्टै छ। ती जुट मिलहरू कहाँ छन्? ती टेक्सटाइल कारखानाहरू कहाँ छन्? ती कपडा कारखानाहरू कहाँ छन्? ती सिमेन्ट कारखानाहरू कहाँ छन्? चोबारका एउटा केही पनि छैन। यति आँखाले देख्दा देख्दै पनि, आँखाको अगाडि प्रष्ट हुँदा हुँदै पनि कार्यकर्ता भेडो भएको देखेर चाहिँ मलाई कस्तो लाग्छ भने, बा तिमीहरूलाई त्यो मैले अस्ति तपाईँलाई भने नि, लगाम लगाएको घोडा जस्तो न दायाँ हेर्नु न बायाँ हेर्नु न पछाडि हेर्नु, खालि सिधा अगाडि मात्र क्या। हाम्रो नेता महान।
आफूलाई मलाई कसरी फाइदा हुन्छ, म जबसम्म मबाट हामी आउँदैन
अनि उहाँहरू छ नि, हाम्रो 10 लाख 15 लाख 20 लाख कार्यकर्ता छ भन्नुहुन्छ, यता उठाउँदाखेरि फेरि बुढी उठाएको देख्छु, उता उठाउँदाखेरि छोरी उठाएको देखाउँछु, उता उठाउँदाखेरि भाइ भतिजा उठाएको देख्छु।
यो अवस्था रहन्छ।
अनि यत्रो कार्यकर्ता छ भने त सक्षम कार्यकर्ता रहेन चाहिँ क्या हो? मलाई त सबैभन्दा ठुलो डर त यतातिर पो लाग्न थाल्यो त। त्यहाँ पनि त राम्रा मानिसहरू छन्, हाम्रै सरसल्लाह भलाकुसारीदेखि लिएर राजनीति
यहाँ त के सम्बन्ध देखियो भने राप्रपामा भएका व्यक्तिहरू कांग्रेसमा प्रवेश गर्दाखेरि उहाँलाई टिकट दिएको पनि हामीहरूले पायौँ कुनै ठाउँमा, यस्तो पनि समस्या देखियो यहाँ।
होइन। तपाईँको हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने समग्रमा हामीले पर्सेन्टेजलाई हेरेर बोल्ने हो।
र नेपाली जनता पनि कस्ता रहेछन् भने जता ढल्की उतै मल्की।
सुन्नुहोस् न, हिजो हाम्रो 77 जिल्लामा, हिजो हाम्रो 77वटै जिल्लामा मान्छे उम्मेदवार उठाउने मान्छे पनि थिएन राप्रपामा। यो ध्रुव सत्य हो, सत्य कुरालाई सत्य भन्नुपर्छ। मेरो पार्टीले गल्ती गर्यो भने गल्ती गर्न भन्यो, गल्ती गर्यो भनेर भन्न सक्ने हिम्मत पनि आफूले राख्नुपर्छ। आजका युवाले चाहे युवतीले हामीले यतिसम्म भन्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँको मिडियामा मैले सबभन्दा सुरुमा बोलेको होइन, यहीँ बसेर जब तपाईँको त्यो स्थानीय तहमा तपाईँले मलाई प्रश्न सोध्नुभएको छ, मलाई राम्रोसँग थाहा थियो। तपाईँको स्थानीय तहमा जब धवल शमशेर राणाको, डाक्टर धवल शमशेर राणा र केपी ओलीको फोटो बाहिर आउने बित्तिकै स्थानीय तहमा राप्रपा र एमाले एकीकरण गरेर चुनाव लड्न लाग्यो देशैभरि भनेर मेसेज आयो होइन। मैले तपाईँको मिडियामा 2 मिनटभित्रमा पार्टी छोडिदिन्छु जस्तो गऱ्यो भने कि भनिनँ। हो, आजका युवा अब यो हुनु पर्यो क्या, बोल्न सक्नु पर्यो, आफ्नो नेतालाई खबरदारी गर्न सक्नु पर्यो। व्यक्तिगत स्वार्थले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। भोलि देश बर्बादी भयो, देश भोलि गएर खाल्टामा गयो, भोलि देश श्रीलङ्का जस्तै जल्यो भने अनि यिनीहरूको हालत के हुन्छ? यी कार्यकर्ताले चोखिन्छन्, बाँच्छन्, अनि बोल्छन् कि
आज महँगी बढ्दै गर्दा यी कार्यकर्तालाई महँगी बढेको छ कि छैन भन्ने प्रश्न चिन्ह त त्यहाँ पनि छ नि, होइन?
बोल्दैनन्।
तर पनि बोल्दैन।
आफ्नो सरकारमा भइसकेपछि बोल्दैनन्, भन्नै सक्दैन, डर छ सबैभन्दा ठुलो कुरो। अनि चिया गफ र तपाईँका अनि त्यसपछि भेटघाटमाथि यति ठुलो कुरा गर्छन् कि बाबा त्यो आकाशको तारा लिएर आएर तपाईँको नेपाल नै तपाईँको अमेरिका बनाइसके जस्ता कुरा गर्छन् क्या यिनीहरू। आज यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, जबसम्म राजनीतिक दलका कार्यकर्ता सचिँदैन नि र जनता सचिँदैन नि, तबसम्म देशमा यस्तै भइरहन्छ, कुनै केही छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा मैले सोध्न छुटाएका तपाईँले यो कुरा पनि भन्न पाएको भए आज नेपाली जनताले अरू प्रश्न हुन पाउँथे, गणतन्त्रको बारेमा पनि, हाम्रो पार्टीको बारेमा पनि, 30 गते जुन स्थानीय चुनाव भएका कुरा पनि समग्रलाई समेटेर एकचोटि छोटो र मिठोमा बताइदिनुहोस् त बुझ्ने गरी।
सबैभन्दा पहिला सुरुमा राजेन्द्र लिङ्गदेन दाई जो राप्रपामा अध्यक्ष भएर आउनुभयो, धेरै लामो समय भएको पनि छैन। हामी पनि धेरै लामो समय तपाईँ राप्रपामा प्रवेश गरेको समय भएको छैन। झन्डै 4-5 महिनामा धेरै राम्रो रिजल्ट हामीले हासिल गऱ्यौँ। हामीलाई आम जनताले मन पराउनु भयो, आम जनताले साथ दिनुभयो, आम जनताले राप्रपालाई सपोर्ट र साथ दिएर हामीले जति ठाउँमा स्थानमा जितेका छौँ। सबैभन्दा पहिला तपाईँहरूको लोकप्रिय मिडियाबाट जो हाम्रो शुभचिन्तक हुनुहुन्छ, जसले हामीलाई सपोर्ट र साथ दिनुभयो, देशमा हुने देशभन्दा बाहिर हुने उहाँहरूप्रति जहिले पनि म आभार व्यक्त गर्न चाहन्छु। किनभने जनता अब जागरुक नभएसम्म देश कहिले पनि अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि अघि तपाईँले सुरुमा स्टार्टिङमा कुरा गर्नुभयो गणतन्त्रको, यो गणतन्त्रको बारेमा अब आम जनताले मूल्याङ्कन गरिसके, आम जनताले छुट्याइसके। यसका उदाहरणहरू भनेका तपाईँको हाम्रो राप्रपामा धेरै ठाउँमा जित्नु त्यो पनि एउटा उदाहरण हो। जस्तै तपाईँका बालेन शाह उदाउनु पनि त्यो एउटा तपाईँको गणतन्त्रले केही गरेन भनेर तपाईँका उदाएका हुन्। जति पनि स्वतन्त्र उदाएका छन् यी गणतन्त्रले केही नगरेको भएर उदाएका पात्रहरू हुन्, ती चाहे राप्रपा हुन् चाहे तपाईँका स्वतन्त्र हुन्। त्यसैले गर्दाखेरि तपाईँको अब मान्छेले विकल्प खोज्न थालिसके। अब जनता एकजुट नभएसम्म देश कहिले पनि बन्दैन। जनता एकजुट हुनैपर्छ। तपाईँले भनेको जस्तो गरेर जुन चाहिँ मङ्सिरमा चुनाव आउँदैछ, यिनीहरूको एकचोटि बाकस खाली गरौँ त, यिनीहरूलाई एकचोटि नराम्रोसँग जनताले जवाफ दिउँ त, यिनीहरूलाई आन्दोलनै गर्नु पर्दैन नि। जनताले कति जनताको मनोभाव के रे यिनीहरूलाई थाहा त सबै छ, यिनीहरूले बुझ पचाएका हुन्। मिडियामा अगाडि बोल्दाखेरि त्यो अब भोलि पार्टीले कारवाही गर्ला कि के गर्ला भन्ने ठुलो डर छ, यिनीहरूले त्यो बोल्नै सक्दैनन्। हाम्रो यो यो भनेर यिनीहरूलाई कुरा फेरि एकदमै आउँछ, कुरामा कुरा मिलाउन यति मजाले जानेछन् कि जहाँबाट पनि घुमाएर मिलाइदिइहाल्छन्। हामीलाई त्यस्तो आउँदैन, हामी एकदम स्ट्रेट मान्छे हो। त्यसैले गर्दाखेरि गणतन्त्रको बारेमा आम जनताले बुझिरहेका छन्। मैले पनि आज बिहान फेसबुक हेर्दाखेरि गणतन्त्रको शुभकामना दिने भन्दा गणतन्त्रलाई गाली गर्ने सबैभन्दा धेरै देखेँ। हेर्नुहोस् आज देशको अवस्था यो छ। यदि साँच्चीकै गणतन्त्रले केही दिएको भए म तपाईँको मिडियाको अगाडि बसेर यो गणतन्त्रवादीहरूलाई गाली गर्थेँ होला, वाह तपाईँले क्या राम्रो काम गर्नुभयो, भोलिदेखिबाट तपाईँलाई सपोर्ट र साथ छ भनेर हामीले पनि बोल्थ्यौँ होला नि त। दुई अक्षर पढेका थियौँ, बुझेका थियौँ, जानेका थियौँ, हामीले बोल्थ्यौँ होला नि त। यो गणतन्त्रले अब केही पनि दिँदैन, जनताहरू भ्रममा नपर्नुहोस्। हेर्नुहोस् यो देश धेरै ठुलो दुर्घटनामा जाँदैछ, धेरै ठुलो खाल्टोमा लगेर भुमरीमा लगेर यिनीहरूले फसाउँदैछन्, फसाइसकेका छन्। कहिले टाउकोमा तपाईँको यत्रो ऋण छ, देश तपाईँको एमसिसी पास गरेर हालत यो बनाएको छ, आफ्नो हिसाबले चल्नु नै छैन। त्यसैले गर्दाखेरि जनता एकजुट हौँ। जनता एकजुट नभएसम्म देशमा कहिले पनि तपाईँको विकास समृद्धि कहिले पनि हुँदैन। त्यही भएर जनतालाई तपाईँहरूको मिडियाबाट एकजुट भएर यो जुन चाहिँ अहिले आउन लागेको चुनावमा एकचोटि राप्रपालाई पनि अगाडि साथ र सपोर्ट दिएर हेर्नु होला, किनभने हामी त्यसरी अगाडि बढेर हामीले त्यो ठाउँ पाएका पनि छैन। हामीलाई पनि एकचोटि काम गर्ने मौका दिनु होला र यी गणतन्त्रवादीहरूलाई चाहिँ एकचोटि धेरै ठुलो धक्का दिनु होला भनेर पनि तपाईँको मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय, अमूल्य शब्द र संवादको लागि मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् हरि सर, तपाईँले पनि जसरी यो गनाउने तन्त्र होइन, लुट तन्त्र जसरी र त त्यसपछि राप्रपाको के भइरहेछ कसो भइरहेछ भनेर जुन बुझ्ने मौका र मलाई भन्ने मौका जसरी दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकबिन, आजको कुराकानी तपाईहरुलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।